Hello, hi and namaste, welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियो हेर्नु न, सबैजना रिङ किचनमा बसेको बेलाको भिडियो, हाम्रो ऱ्यान्डम भिडियो क्या, सबैको छुट्टी। अनि आज चाहिँ पाकिराखेको छ यम्मी यम्मी पोर्क। हेर्नुहोस् त, उसिनेर स्लाइस काटेर बनाएको पोर्क। आज त भिडियो बनाउने मुडै पनि पो छैन त। लामो बाटो 7 घन्टाको यात्रा तय गरेर साकेलामा सामेल भएर साकेला थानको वरिपरि नाचेर, नाच्नुभन्दा पनि त्यहाँ चाहिँ राम्रोसँग भिडियो बनाउने मेरो इच्छा थियो, तर मैले चाहिँ राम्रोसँग भिडियो बनाउन सकिनँ, किनकि त्यहाँनिर चाहिँ भेट हुने भनेको चाहिँ जताततै युके भनेर पनि हुँदैन नि त। जस्तो कि अब नेपाल भनेर पनि कोही पूर्व छौँ, कोही पश्चिम छौँ, कोही उत्तर छौँ, कोही दक्षिण छौँ होइन हामीहरू। त्यस्तै यहाँ पनि भेट हुन सकिँदैन। अनि त्यसले गर्दाखेरि त्यो बेलामा भनेको चाहिँ सारा नेपालीहरूसँग भेट हुने दिन हुन्छ नि त। त्यसले गर्दा आफन्तसँगको भेटघाट त्यस्तो त्यस्तोले गर्दा नै बिजी भयो। मजाले मैले राम्रोसँग सोचे जस्तो भिडियो चाहिँ बनाउनु पाइनँ। त्यही पनि हजुरहरूले हेरेर साथ दिनुभएको छ, त्यसको लागि thank you so much भन्दै आज चाहिँ फेरि यहाँ पाक्दै रहेछ माछा, भुक्लुक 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 उम्लिँदैछ।
मुनि पनि
आज भने चाहिँ यहाँ चाहिँ रहेछ फेरि स्टिम बहादुर, माछालाई स्टिम गरेको ढिँडो बहादुर होइन भेना, ढिँडो होइन यो, ढिँडोको लागि प्रिपरेसन गर्दै हुन्छ। मैले चाहिँ आज यो ढिँडो खाने हो, अर्कै खालको ढिँडो, यो चाहिँ घिउमा पकाउने।
यो चाहिँ म चाहिँ यो चाहिँ अर्कै खालको ढेँडो। यो चाहिँ पहिले मैले पल्टनमा खाएको खालको के यो चाहिँ
अनि त्यो चाहिँ स्पेसल कसको लागि?
अब मेरो युट्युबर मिसेसको लागि।
चिया के भन्नुभएको त्यस्तो। यहाँनिर चाहिँ यस्तो गन्थन रियालिटी।
यो त भयो मुनिको त अब 1 घन्टा 12 मिनट भयो।
त्यो चाहिँ बन्द गर्न पाए हुन्थ्यो अरे दिएछ नि।
कति बेला खाउँ जस्तो पो भइसक्यो त,
अझै 2 मोर राउन्ड जान्छ यो।
अझ गिलो साह्रो भएछ होइन यो।
होइन ऊ नि बफाउने नभएर नि।
तपाईँको नि बाबाले क्या, पहाडको बाबाले भन्नुभएको क्या, आमामामा लु बुवा माछा मारेर ल्याएको रहेछ अरे होइन, अनि बुहारी चाहिँ माछा पकाएछ अरे क्या। अन्त माछा पकाउँदा पकायो, के गरेछ मारी, मलाई भन्नु दिनु न, माछा पकाएछ अरे कि, अनि माछा पकाएर त त्यो सिस्नो लाउने, सिस्नो घोल्ने फिर्के हुन्छ नि, पुरै माछामा त फिर्के लगाएछ अरे क्या होइन, अनि झाक लाएर दिएछ अरे क्या।
यो चाहिँ घिउसँगको ढेँडो है। किन फिर्के चाहिँ अरे किन?
हजुर धेरै जानेर पकाउनु
होइन त्यो यस्तो होला, कोही ठुलो खाने कोही सानो खाने माग्ने, लु त सबैले बारेर खाने भनेर यस्तो हालेको हो र।
होइन, त्यो होइन। अनि फिर्के लगाएछ अरे के, अनि फिर्के लगाएछ अरे कि। अनि सुरुमा त अब नेपालतिर त जेठो पाकोलाई दिने चलन छ नि त होइन, विशेष गरी गाउँघरमा। अनि ससुरालाई दिएछ अरे त्यो बुहारी चाहिँ नि। अनि ससुरा चाहिँ फेरि अब नरिसाउने, घुमाई घुमाई भन्ने खालको ससुरा अरे क्या। अनि के भनेछ अरे, आमामा आज माछा कसले पकाएको, साह्रै साह्रै राम्रो चखिलो भयो भनेछ अरे ससुराले। आमा नि बुवा अझै फिर्के पुगेन नि, अझै फिर्के पुगेन नि भन्थ्यो अरे। भेना पनि त्यसै भन्नुहुँदैछ क्या यो ढिँडो, भेना अलिक गिलो पकाउनु पर्थ्यो नि, साह्रो भयो भनेको। यहाँ के अरे ढके पुगेन अरे,
छोपाइ छोपाइ भयो।
त्यो छोपाइ पुगेन नि भन्नुहुन्छ तपाईँ पनि। त्यो भन्दा भन्दा त्यो कुराको याद आयो क्या मलाई। अनि मैले चाहिँ आज ढेँडो र यो माछा खानुपर्ने हुन्छ।
यो चाहिँ मेरो यत्रो म खाइसक्छु त यो
यो चाहिँ गाउँले स्टाइलको बनाएको ढेँडो। कुन चाहिँ अब बल गरी गरी ठोकी ठोकी खानु न धराले।
धराने।
भइहाल्यो भेना त्यो, म त आँटिसकेँ खानु।
एकछिन अलिकति तातो पानी हाल्नु पर्यो। ए आगो त मरेछ हौ।
ए why अलिअलि डढेको पनि मिठो हुन्छ हौ। काममा यस्तो हेर्छु ढिँडो जस्तो त्यो सिमलतरहरूलाई यसरी गरेर बनाएको रहेछ, फुपू भन्दो रहेछ।
ऊ पाउँछ नि पिठो पिठो।
के चाहिँ फुपू? कस्तो मिठो गरी खान्छ, म त अचम्म लागेर के फुपू हेरेको म त हिजो थुक पनि निलेँ हौ। यस्तो मिठो क्या, फेरि लिसाइलो खालको हुन्छ भेना। यो अहिले हामीले बनाएको ढेँडो चाहिँ साह्रो हुन्छ नि, त्यो त यसो स्पन्ज जस्तो क्या, यस्तो हुन्छ त खाँदा।
अनि त्यो उसको त्यो सिमल तरुलको त्यो आफूले अस्ति किनेर ल्याएको त्यसैको त
साँच्चै मैले त थुकै निलेँ क्या हिजो त। हेर अनि म चाहिँ अब मेरो बनाउने त ढङ्ग छैन, त्यही माछा घोले जस्तो मात्रै हो होइन। अनि भेनाजुलाई चाहिँ बनाउनु लगाएको मैले, अनि बनाएर चाहिँ मैले पनि खाएँ ढिँडो आज कुप्लुक कुप्लुक भनेर।
यो त अब
भेनाले पहिले पल्टनमा पनि यस्तो बनाउनुहुन्थ्यो क्या नि,
हामी यस्तै खान्थ्यौँ नि पल्टनमा।
तर मैले चाहिँ खाँदिनँ थिएँ त्यति बेला, मलाई चाहिँ यो अलिक टेस्टलेस जस्तो लाग्थ्यो। अनि भेनाजुले चाहिँ खानुहुन्थ्यो। अनि अहिले चाहिँ त्यो समयको यादहरू फेरि आउँछ क्या 1914को। अनि त्यही भएर अनि मलाई त्यो हिजो अरूले उनीहरूले खाएको देखेर चाहिँ मलाई यस्तो खानु मन लागेको, अनि बनाइदिउँ न भनेको नि।
लु भयो है यो अब। यो
म यो चाहिँ अर्कै प्लेटमा लगाएर खान्छु भेना, ढेँडो चाहिँ है।
खोइ यहाँको त्यो कपडाहरू खोइ यहाँको एउटै छैन त।
किन सुकाएको छु भेना? म चाहिँ अर्कोमा खान्छु ल, सेतोमा, सेतो प्लेटमा खान्छु त्यो ढेँडो चाहिँ।
किन होइन सेतो यहाँ निकालेको।
होइन अर्को सानोमा ढेँडो चाहिँ कता गयो त्यो? बिजुली बालेर हट भएर यता पौडी देखाउन के के छ भनेर हट भएर पोट भएर। यहाँ छ त भेनाले अस्ति ल्याउनु खोज्नु हुँदैन, किसमिस छ त यहाँ। उनी त्यहाँ लगाउने भन्नुभएको होला भेनाले। मेरो त यो पनि छ खानुलाई। ऊ त झन् मिठो हुन्छ नि त्यो बुलडकले गरेर साँझ, त्यो त यम्मी हुन्छ नि झन्, पुरा दामी हुन्छ त्यो।
लु
सेतो प्लेट भेटिनँ कि मैले।
यो चाहिँ बुलडक
यो त्यहाँ खोइ सेटअप गरेको त
यस्तो छ है, यस्तो
यो अब खोलेको
एकदमै पो छ त यहाँ त होलसेल सानोतिनो पसल, सानोतिनो पसल हुनुहुन्छ हाम्रो घरमा खानेकुराको खाज्रा मिज्रे।
यो स्पेसल चिला पाइँदाको स्टिल तर
यम्मी।
बास्ना यहीँ आएको त यति टाढो।
एकछिन खै
म चाहिँ खासमा पोर्क खाँदिनँ होइन, विशेष गरी मैले पोर्क त्यति खाँदिनँ नि त।
जान्न
अनि त्यही भएर नि भेनाजीले मलाई यो बनाइदिनु भएको। Thank you so much Bhena.
योहरू मसलाहरू पनि
यतिको माया गर्ने मान्छे चाहिँ हुनुपर्छ है
लु यो यहीँ होस् ल, के निकालिदिनु
भनेर नि फेरि भन्नु नहुने नि, क्यामेराको अगाडि मात्रै पो त भन्दिनँ त्यसरी त। फेरि खाइदिउँ कि क्या हो, म त खानु मन लागिसक्यो त। खाइदिउँ कि हौ,
यो खानु खानैको लागि बनाएको।
कहाँ
होइन यो यत्तिकै होस्। यो यहीँ यो धेरै पाकिएर टाँसिएछ। ए उसको हेड त यस्तो भएछ त, टाँसिएको छ।
के भयो?
कस्तो भयो होला है? एक्साइटेड पो छु चाख्नुलाई क्या, चाख्नुलाई एक्साइटेड पो छु त।
अघि भुलेछु क्या मैले, अघि
कस्तो भयो होला नि खासमा? चाख्नु मन लागिसक्यो भेना, चाख्नु कि नचाख्नु अहिले?
चाख न, खान थाल्यो क्या अब।
दामी माछा चाख्नु मन परिसक्यो मलाई, क्या दामी। टाउको चाहिँ टाउको हेर न, मसला मसला पो लाउनु भएको रहेछ। म आज ढिँडो खाने हो, भेनाले आज मलाई सर्भ गर्नुहुन्छ अरे क्या। खै त्यहाँ ढिँडो चाहिँ मिलाएर ल्याउनु भएको छैन भने चाहिँ फेरि
ल
चाखेकै छुइनँ म अनेस्टली पनि।
अनि चाख्दा के भयो त?
आमामा यो त खानु होला म माछा यत्रो।
झोल चाहिँ
बाफ्रे, माछा चाहिँ गोदेरै ल्याउनु भएछ। यसलाई त यसो गरेको पो राम्रो हुन्छ होला, चिल्लो गरेको। यता बस न हौ, यता कोका कोला। अब यो डेमा त म त खान सक्छु कि सक्दिनँ, रहर चाहिँ लागेको बेसरी।
आज यसको धेरै ऊ भएछ क्या, यो डढेछ पो, धेरै टाइम भयो नि त।
भेना यहाँ हेर्नु है,
Good good, you did very well. खानु खानु लु।
मेरो क्यामेरा अन गर्नु त। हेलो, हाई एन्ड नमस्ते, welcome back to my channel. आज पनि उठ्दैछ उहाँहरू। आज फेरि नयाँ दिन नयाँ भिडियो, ढेँडो खाने भनेर बनाइरहेको छु होइन। अब चाहिँ let's start. अनि साकेलाले गर्दाखेरि फङ्तिलो जिउ होइन, अनि असहज फिल, अनि निन्द्रा नपुगे जस्तो, कता कता शरीरले अलिक बेड मात्रै खोजे जस्तो अवस्था अहिले। तर पनि हजुरहरूलाई चाहिँ मैले सानो भए पनि कन्टेन्ट त लिएर जानुपर्छ है साथीहरूमाझ भनेर चाहिँ मैले आज भेनाजुलाई मैले यो बनाउन लगाएँ। यो चाहिँ एकदमै मैले मेरो अफ्रिकन साथीहरूले खाएको देखेको थिएँ क्या, फुफू जस्तो। त्यो चाहिँ सिमल तरुलको, यो चाहिँ सेल्फ राइजिङ र प्लेन फ्लावरको बनाइदिनु भएको छ भेनाजुले घिउमा लगाएर, अनि बनाइदिनु न भनेर मेरो रिक्वेस्टमा बनाउनु भएको स्पेसली। अनि आज चाहिँ मैले यसको मुकब्याङ गर्नेवाला छु क्या साथीहरू। अनि यहाँनिर चाहिँ हेर्नु न माछा स्टिम, अहिलेसम्म मैले चाखेको छुइनँ कस्तो छ होइन। अनि भेनाजुले चाहिँ चाखा भन्नुहुन्छ, मैले चाखेको चाहिँ छुइनँ है अहिलेसम्म कस्तो छ टेस्ट। अब चाहिँ मैले खान सुरु गरेँ। आम्मामा कसरी पो खाउँ हौ, गाह्रो छ मलाई। ढिँडो फेरि खुत्लुक्क निल्नुपर्छ भन्छ, म निल्नु सक्दिनँ। डेमा त मिठो, ढिँडो त मिठो भयो होइन, तर तेरो बाउ मेरो बाउ माछा मार्नु गयो, तँलाई टाउको मलाई पुच्छर बराबरी भयो भनेर मैले सुनेको थिएँ पहिला सानोमा। यो पनि मैले बराबर गरेर खानुपर्ने हुन्छ। म टाउको चाहिँ खाउँ कि पुच्छर चाहिँ खाउँ भयो क्या। भेनाजुलाई राखिदिनुपर्छ नि त आधी त, टाउको चाहिँ राखिदिउँ कि पुच्छर चाहिँ राखिदिउँ पो भयो म त। गाह्रो छ हौ मलाई। आम्मामामा, तर माछा चाहिँ खानु मनपर्छ, हड्डीले चाहिँ बिताउला जस्तो लाग्छ है फेरि। सबै मिठो भएछ, के पो गर्नु। बारीको सब्जी भेनाजुलाई पनि आउनु न भनेको देखा नपर्नु हुने अरे। क्या दामी भएछ माछा साँच्चै होला। हेर्नुहोस् त साथीहरू, कुरा खानेको होइन मैले। कस्तो मिठो। ल छुट्टिनु पो भयो। यो खाउँ कि त्यो खाउँ भयो त म त साथीहरू। धेरै तातो, कति मिठो ढिँडो भएको, तातो भएर। ढिँडो त कस्तो मिठो भयो। तातो।
ढिँडो त खानु नसके त पो रहेछ त, यस्तै जस्ता तस्तै गएर बसिरहेको छ। म त सकेँ, गाह्रो छ मलाई। यो कति खाउँला भनेर आएको ढिँडोले मलाई त अशक्त पो बनायो। आया मिठो चाहिँ मिठो, पेट अघायो। मिठो, साह्रै मिठो, असाध्यै मिठो। माछा चाहिँ सरी मैले खानु सकिनँ, ढिँडोले त तेर्साइ गयो पेट। बरु खरबुजा छ यहाँ नि, मुरली बजाएर खाइदिउँ न त खरबुजा चाहिँ। साथीहरू देखाए जस्तै मात्रै भयो आज चाहिँ होइन। टु बी अनेस्ट मलाई यस्तो मिठो छ यो यति, तर मलाई ढेँडो पनि खानु मन परेको, माछा पनि खानु मन परेको, यो पनि मिठो गर्दाखेरि मैले सबै थोक खान सकिनँ नि त। खासमा अब च्यालेन्ज पनि होइन मेरो होइन, म चाहिँ हजुरहरूसँग यसो अपडेट हुन लागेको। र हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? ए खाइ पनि सकेन नभनिदिनु होला, आफ्नो पेटमा अटे जति खाने हो नि त होइन साथीहरू। म त यस्तो ढ्याउढ्याउ भइसकिसक्यो, आमामामा टु मच भयो मलाई। मैले कहिले यत्रो ढेँडो खाएको थिएन, फर्स्ट टाइम मैले यति धेरै ढेँडो खाएर मैले रेकर्ड ब्रेक गरेँ नि त। र यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो यसको लागि चाहिँ thank you so much भन्दै आजको भिडियोबाट चाहिँ tata, bye, love you all.